होइन, तपाईँ र केपी ओली त दुधको साँची बिरालो। पछिल्लो दिन त तपाईँहरूको एक समय चाहिँ तपाईँ केपी ओलीसँग फरक मत राखेर मुख्यमन्त्री हुँदा प्रधानमन्त्री, पख्नुहोस् न, मुख्यमन्त्री हुँदा प्रधानमन्त्रीसँग आफ्नै पार्टीको प्रधानमन्त्रीलाई ठाडो आँखा हेरेर प्रश्न सोध्नुहुन्थ्यो, तर पछिल्लो दिनमा चाहिँ तपाईँ त्यस्तो रहनु भएन।
ए साथी, त छोड यस्तो कुरा छोडिदिनुहोस् क्या। तपाईँले यो कुराको प्रश्न, एउटा कुराको प्रश्न चाहिँ म सुन्नु तपाईँले, त्यो गलत कुरा हो। त्यो अनि बुझ्नु पऱ्यो नि जिम्मेवारी के हो भन्ने कुरो।
पार्टीको महाधिवेशनबाट पनि देखिसक्यो नि।
सुन्नु ए तेरो सुन्नुहोस् न, मुख्यमन्त्री एउटा इन्टिटी भएको चाहिँ मन्त्री हो जो स्वायत्त छ, जो स्वतन्त्र छ। प्रधानमन्त्री अर्को सरकारको प्रमुख हो। म त्यस कारणले चाहिँ मैले प्रधानमन्त्रीको आलोचना गर्न सक्छु। यो सुन्नु न, सुन्नु न, म चाहिँ पपुलिस्टको लागि, पपुलिजमको लागि काम गर्दिनँ।
तपाईँले प्रश्न सोध्नुभयो, तपाईँले आलोचना गर्नुभयो, विरोध गर्नुभयो, त्यति बेला स्याबास भनेको थियो नि मान्छेले।
आफ्नो नीति सिद्धान्त भनेर कस्तो काम गर्दाखेरि लोकतन्त्र बलियो हुन्छ, जनताले सुख पाउँछन्, विकासमूलक काम चाहिँ धेरै हुन्छ भन्ने, समृद्धिमा कसरी जान सकिन्छ भन्ने चाहिँ आधारमा मैले आफ्नो कुरा गर्ने हो। मुख्यमन्त्री हुँदाखेरि मैले त्यही काम गरेको। दोस्रो कुरा, अहिले पछिल्लो कालमा कस्तो चाहिँ नबुझ्ने होला क्या नेपालको पत्रकारहरू, नेपालको बुद्धिजीवीहरू, होइन?
होइन, मन्त्रीहरू चाहिँ नबुझ्ने हो, पत्रकार र बुद्धिजीवीले बुझेका छन्।
प्रधानमन्त्री प्रणालीमा मन्त्री भइसके पछाडि यो मुख्यमन्त्रीको भूमिका निर्वाह गर्न सक्छ उसले? सक्दैन। मन्त्री परिषदको कार्य सम्पादन नियमावलीमा, मन्त्री परिषदको कार्य विभाजन नियमावलीमा के भन्छ? No right to dissent, note के अरे अर्थ राख्न गर्नै पाउँदैन, होइन?
नोट अफ डिसेन्टले अर्थ राख्दैन।
प्रधानमन्त्रीले जे भन्यो त्यही गर्नुपर्छ। कि त मन्त्रीबाट हिँड्नु पऱ्यो, होइन? होइन भने त सरकारले भनेको कुरा, प्रधानमन्त्रीले भनेको कुरा, अब यो दलीय गठबन्धनमा फेरि दलका नेता त सुप्रिमो भएर बसेका होइन, नीतिगत उनीहरूसँग सहमति गरेर उनीहरूले भनेको कुरा यति कुरा त गर्नु पऱ्यो भनेर आफ्नो कुरा भन्ने हो, यो गर्दाखेरि यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, यस्तो यो समस्या हुन्छ भन्ने हो। एकपल्ट भन्ने हो, दुईपल्ट भन्ने हो, तिनपल्ट भन्ने हो, होइन? तर यो ल्याऊ भन्यो भने कि त छोडेर हिँड्नु पऱ्यो, सकिँदैन भनेर, कि त गर्नु पऱ्यो।
तर जुन जेनजी आन्दोलनको मुख्य कारण, पख्नुहोस् न, जेनजी आन्दोलनको मुख्य कारण
त्यस कारणले तपाईँले अब प्रधानमन्त्री केपी ओलीको प्रधानमन्त्री मन्त्री भएर केपी ओलीको विरोध भएर मन्त्री खानु चाहिँ उपयुक्त हुन्छ? नैतिकताले दिँदैन त्यस्तो कुरा।
होइन, केपी ओलीलाई तपाईँले त उचाल्ने काम गर्नुभयो।
के उचाल्ने काम गर्ने?
जस्तै म 23 गतेको बेलुका सम्झिन्छु नि, 23 गतेको बेलुका समेत तपाईँ चाहिँ सञ्चार माध्यममा आएर के भन्दै हुनुहुन्थ्यो? सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हट्दैन, प्रधानमन्त्री राजीनामा दिनुहुन्न।
गलत कुरा, गलत कुरा।
तपाईँ जसरी प्रस्तुत भइरहनु भएको थियो,
त्यो पहिलो वाक्य सच्याइ हेर्नुहोस्, तपाईँले आफूले खोज्या मात्रै कुरा गर्नुहुन्छ।
प्रतिबन्ध हट्दैन भने होइन तपाईँले?
किन भनेको भने होइन मैले त्यो निर्णय गरेको ए त्यो कस्तो तपाईँ त गलत कुरा बुझ्नुहुन्छ।
त्यसमा सबभन्दा बढी चाहिँ स्ट्यान्ड लिने मान्छे तपाईँ होइन? सत्य के हो त?
त्यो।